बिहान 8:51, साइकल पार्किङबाट बाहिर निस्किँदैछु म। तपाईँको शनिबार र आइतबारको काम होइन, इक्जामको थकानपछि हिजो यस्तो सुतिएछ कि कुरै नगर्नु। बवाल 8-9 घन्टा सुत्यो, राति नै सुत्यो। आज त लास्ट फ्रेस छु म। ल, क्रस गर्दैछु ग्रिन लाइट। हिजोबाट मेरो नयाँ क्लास सुरु भएको छ। मेरो नयाँ क्लास चाहिँ एक वर्ष अगाडि जुन बेला जापान आइपुगेको थिएँ त्यही बेला स्टार्ट भएको चाहिँ नयाँ क्लास हो। 4-5 जना चाहिँ पुरानै साथीहरू अनि बाँकी चाहिँ नयाँ स्टुडेन्टहरूसँग नयाँ क्लास सुरु हुँदैछ। जस राम्रो हुन्छ होला। N3को एक्जाम एटेम्प्ट गरियो, एक महिनापछि छ रिजल्ट, के हुन्छ होइन। जेएलपिटी माताको कृपाले पास पनि हुन सकिन्छ। ल, अब नयाँ क्लास सुरु हुन्छ, नयाँ क्लास देखाउँछु। के छ हिसासिबुरी देशियो? ल, पुरानो भाइ है। म छिरिसकेँ मेरो नयाँ क्लास, म देखाउन चाहन्छु मेरो नयाँ क्लास। ल, एक वर्ष अगाडि बस्ने क्लास यही हो। म बस्ने ठाउँ यो थियो पहिला, गङ्गा यहाँ थियो। ल, यस्तै छ। अब 6 मिनट 5 मिनटपछि सुरु हुन्छ नयाँ क्लास। गर्मी छ, अति छ। उफ, भत भत पोल्न थाल्यो। मेरी सान यी देशका गङ्गा नि यहीँ छ। ल, पसिना तर तर चुइसक्यो। हिजो त म क्लासमा झन्डै बेहोस भएको, 2 दिनको थकानले। सुरु गरौँ। के छ, ठिक छ नि?
ओ नम्रता सान, तपाईँ यहाँ आउनुभएछ त, स्वागत छ।
एबाट किन डी आएको?
Welcome.
कोही छ यहाँ?
खोइ तपाईँको साथी?
सोधेस कस्तो भयो एन्सन? एन्सन कस्तो हो? पास ए एन्सन कस्तो हो?
अच्छा, मेरो अब खै दाजु के भयो भयो दाइ त त्यस्तो त छैन दाइ, म फेल हुन्छु, म त फेलै हो।
दाइ उसले पास गर्छ भन्ने मलाई लागेको छ।
ओ टाइगर के छ?
सोधेस
हिरो।
क्लास सकिसकेपछि योदोबासीतिर घुमिरहेको छु। यहाँ सपिङ गर्नुपर्ने छ। भाइको के छ सपिङ? भाइहरूको
अलिअलि दाइ हल्का।
चामल त होइन नि?
चामल त हजुरसँगै आउँछ।
ल, चामलले त अझै एक महिना पुग्छ होला मेरो त पुरानै। के के सपिङ गरिन्छ आज सब देखाइदिन्छु।
पाउन लाग्नुपर्छ कि है दोस्त भोलितिर।
योदोबासीको रोपियाँमा सपिङ।
किन यो भाँडा लगेर बस्यो।
सिधै मासु हो,
मासु नेपाल जस्तो लाने अरे त्यही नि।
1300 सेकुवा। यसलाई ऊ भन्छ हौ, के भन्छ यसलाई? यो लानुभन्दा त त्यही लगाऊ, त्यो 1000को 22वटा डल्लो हुन्छ। नाइमो क्या है हालचाल? क्यामेरा देख के डरा गया।
ए के उसको मोबाइलबाट के भयो होइन?
एक बार भाइरल हुआ था। गर्मी बढिसक्यो यार सेन्दाईमा, हिजोभन्दा तर शीतल छ आज।
तँ भाइरल के भयो एक बार।
सपिङलाई के भन्छ? खाइमन सीता। साइकलमा हाल्ने च्याट्ट लाएर।
त्यो एउटै काम हो आजकल। गर्नु अर्को काम भएर बुझेछु मैले।
ल, भानुक र प्रशान्त भाइ अगाडि च्याट्ट लाएर
कहाँ हो यार?
निस्क्यौँ। ल भानुक, कसलाई पर्खिनु तिमी? कार्कीलाई किन पर्खिनु? कार्की त घर जान्छ। ओखाने म चाहिँ उहाँ उहीँ जानुपर्ने भयो क्या।
बिदा होइन?
आज त बिदा हो, त्यही भएर त म हिजो निद सुतेर म आज बिउजेको यार, पागल।
बिदा चिल लाइफ। हिजो काम थियो हजुरको?
हिजो थिएन, अस्ति।
खाना बोलायो।
यो ज्याकेट चाहिँ लाउनै पर्ने भयो यार।
मुलाहरू यार, मलाई पागल बनायो।
अलिक कस्तो देखियो है क्यामेरा हेरेर त, यसले चाहिँ साँच्चै भिडी यो ज्याकेट लगाएपछि देखिँदैन क्या। निस्किने केटा, ल पछि भेटौँ ल। म चाहिँ हावा लाउनु भए पनि जानु पऱ्यो क्या, अब के गर्नु। ओके। म त साइकलमा हावा लाउनु जाँदैछु है। यो मैले लाउने हावा हाम्रो एरियामा छँदै छैन, त्यही भएर पुरानै होस्टेल जानुपर्ने भयो। पुरानो होस्टेलमा जाने, यहाँबाट 5-7 मिनट लाग्छ होला। त्यही हो। अब समग्रमा कुराकानी गर्दाखेरि अस्ति जेएलपिटी इक्जाम दियो, इक्जामको अघिल्लो रात पनि काम गरियो, अनि बिहान केही घन्टा सुतेर इक्जाम दिन गइयो। इक्जाम दिँदा नि गाह्रो भयो, निन्द्रा नपुगेर। अनि इक्जाम दिएर फेरि सिधै काममा जानु पर्यो, काममा पनि गाह्रो भयो। त्यही भएर नेक्स्ट टाइमदेखि चाहिँ इक्जामको अघिल्लो दिन चाहिँ बिदा लिने मैले सोच बनाएको छु। अहिले अब हाम्रो क्लास चेन्ज भइसक्यो। अघि तपेन्द्र भाइ मेरो क्लासको पहिला होइन, अहिले हामी एउटै क्लास होइन फेरि। अनि त्यही हो, साइकलमा हावा छैन, बिस्तारै आफ्टर लङ टाइम धानु पनि अगाडि छ। ल के छ त तिम्रो, के छ, ठिक छ नि? हावा लाउन हिँडेको हौ खामीसुगी, यो यसमा हावा अरूबाट लाग्दैन क्या, खामीसुगीकै लाग्नु। नयाँ साइकल किने क्या हो?
होइन, मेरो साइकल सर्भिस गरिरहेको छ क्या।
काम चलिरहेछ, हप्तामा 3 दिन,
अस्तिसम्म 2 दिन थियो, आजकल
2 दिन, अस्तिको महिना मात्रै कि?
2 हप्ता चाहिँ 2 दिन भयो।
ए 2 दिन हुँदा त पैसा त कमाउँछ नि है। एक दिनको 10,000, कति हप्ता एक दिन गऱ्यो, 2 दिन 20,000 कमायो। जान्नै हुन्छ यार, खाइस्याहरू नै बन्द हुने अवस्थामा छ है।
अहिले चाहिँ फेरि काम बढ्ला।
ए
अहिले चाहिँ जाङ्गेहरू दिन्छ।
हाम्रो फुजीमा पनि छैन जाङ्ग्यो स्याङ्ग्यो, 8 घन्टा पनि पुग्दैन, निस्किहाल्नुपर्छ।
हाम्रो नि लाइनमा चाहिँ दिँदैन, म किचनमा हो क्या।
ए
अनि
किचनमा त झन् कम हुनुपर्ने होइन र,
होइन, हाम्रो आजकल सामान बढी आउँछ।
अरूभन्दा नि किचनमा भोक चाहिँ लाग्दैन। मासु भन मासु, माछा भन माछा होइन। हाम्रोतिर पनि त्यस्तै गर्छ, बुढीहरूले नै खाँदो रहेछ नै मिलाएर खाना दिने रहेछ भनौँ न, त्यो बिग्रिहाल्छ भनेर फाल्नु परिहाल्छ। ओह
हाम्रो केही बेला हुन्छ, अनि त्यहाँनिर बेबी चाहिँ राख्नुपर्छ क्या।
अँ अँ
त्यहाँदेखि बाइक
उफ, तिमी पनि त्यही खामिसकी हुँदै जाने हो नि। ओ भाइ के छ?
यहाँदेखि सिधै जानुहुन्छ,
होइन तिमी धेरैबाट जान्छौ, आस्था हुँदै जानु पर्यो।
म त्यहाँदेखि रुम सिधै पर्छ कि
कुन अल्ट्रा साइकल किनेछ यार मायाकुरी, हावा कहीँ छैन, अगाडिको मात्रै लाग्छ हावा, पछाडिको चाहिँ तिम्रो सबै नट बल्टु खोलेर हाल्नुपर्छ क्या।
हो।
झन् खोलिदियो मुला, अघि हावा हाल्नु लगाएको क्या चुरिन्जोमा, खोलेर म लगाइदिन्छु भन, भरे झन् हावा गयो। उफ,
नेपाल कहिले जानुहुने अरे?
नेपाल अब खोइ 10 वर्ष पछि
10 वर्ष त यहीँ बस्ने
जानु पर्ला।
बिचमा क्या घर।
बिचमा त अब खाना बस्नु पर्दैन, प्लेन खर्च कहाँबाट ल्याउनु? जान्छु कि म 1.5 वर्षभित्र। सेनमुन पढ्यो भने जान्छु होला, सेनमुन अगाडि। हैट,
कता पढ्नु सोच्नुभयो?
म त बिजनेस पढ्ने हो, तोको देन्सी र डिजिटलमा एउटा हो।
मान्छे ल्याउनु भयो दुइटैबाट?
डिजिटलको अब अर्को महिना छ।
यो एरिया हिँड्यो होइन एक वर्ष।
एक वर्ष होइन, मेरो त अब 2 वर्ष नै हो।
पहिलाको रुमबाट कति टाइम लाग्छ तिम्रो त्यहाँ पुग्न?
मेरो 4 मिनट,
4 मिनट?
12 मिनटमा म रुमदेखि
12 मिनटमा कहाँ? भनेपछि बिस्तारै आयो भने 15 मिनट लाग्ने रहेछ, धेरै टाढा होइन।
यहाँदेखि सिधा त्यो ट्रेनको पट्री देखिन्छ नि,
अनि राईको बुढो पनि, राईको पनि त्यही होइन र रुम?
राईको रुम मेरोमादेखि 5 मिनट आएको छ।
सँगै आएको भए हुन्थ्यो नि त।
कहाँ उता यहाँ अगाडि गाह्रो हुन्छ, म बिस्तारै आएको।
ए अँ है।
लड्का का चक्कर है भाइ।
इक्जाम कस्तो भयो?
ठिकै गयो
पास हुने सम्भावना छ?
भन्नु।
यताउति
यताउति नै आफैले लेखा। एउटा हाम्रो यो गाँसुको एमा पढ्ने एउटा साथी थियो क्या,
अँ
उसले सिकाउला सोचेको थिएँ, ऊ आफै लेख्नु।
सिकाएन?
लिसनिङ त राम्रो गएको छ फेरि। योमा टोटल नम्बर जोड्छन् भने दाइ तिनटैमा पास हुनु त पर्दैन नि।
अँ तिनटैमा पास हुनुपर्छ।
हो।
तिमीले बरु 20 20 20 सबै दुईटामा 20 एउटामा 50 ल्यायो भने पास हो।
म यहाँ गर्नु सकेको छैन 40 लेसन 44 लेसन थियो।
छैन है? ल म यताबाट जान्छु ल हावा लाउनुलाई।
हिँड्नु हिँड्नु हुन्छ नराम्रो।
ल म लागेँ ल।
ल हुन्छ दाइ, बाई।
ओके, अगाडि देखिराख्नु भएको होला फेमस बिल्डिङ डोकोमो पहिलाको। त्यति हावा लाउनु यत्रो टाढा आउनु पर्यो। अङ्गालोभरि सङ्गाली जिन्दगी। गर्मीले हैरान भइन्छ हौ। अहिले त बरु अलिअलि ठिकै छ। यो बादल माथि नलागेको भए त घामले त अन्त डढ्नु त डढिसक्यो। यो पनि हायासाका होइन यार, कहाँ हो त हायासाका? एक स्टेप उता हो क्या अझै? ओफ, त्यसमाथि गलेको बेला झन् बोल्नै सकिँदैन। के हो यार, हावा लाउनु आएको त पुरै बन्द छ त हावा लाउने ठाउँ त। थेत, खत्तम भयो त, पम्प नै छैन यार, खत्तम भयो, बेकार आयो। के थियो आज यार, किन बन्द भएको? पुरानो पुरानो पहिला चाउमिन मोमो खाने ठाउँ आएको छु। मेन आस्था स्टोरको ब्रान्च हो यहाँ चाहिँ। खामीसुगीदेखि नजिकै पर्छ। यो ठाउँको नाम त थाहै थाहा छैन। गर्मी भयो, साइकलमा हावा पनि लागेन। यस्तो खालको अल्टो साइकल किनेछ, हायासाका मात्रै लाग्छ हावा, हावा हायासाका। मोमो खान्छु, त्यसपछि जान्छु। गर्मी छ बाहिर, गर्मी, भित्र एसीमा चिसो। खाँदैछु तातो मोमो। नेपाली टेस्ट। फाइनल्ली यो पसलदेखि हावा लाग्यो। आशिष भाइसँग चाहिँ एउटा नयाँ भाइको साइकल किन्न आएको थिएँ, अनि त्यही बेला थाहा पाएको थिएँ यो पसल।
यहाँ चाहिँ रहेछ ल, बल्ल बल्ल लाग्यो आज हावा। अब रुम फर्किँदैछु।